बिहेको तामझाम र कोलाहल भर्खर शान्त भएको थियो। सृजनाको शरीर गहनाको भारी र दिनभरिको थकानले गलेर लखतरान थियो। रातिको 2 बजे मात्र कोठामा छिरेकी उनी निन्द्राको गहिरोमा पुग्नै नपाउँदै ढोकामा कर्कश आवाज सुन्यो।
ए बुहारी, बिहानको 5 बजिसक्यो, घाम लागिसक्यो, उठेर आँगन बढार, माइतीको बानी चाहिँ यहाँ चल्दैन है।
सुमित्राको यो आवाजले सृजना चसङ्ग भइन्। बाहिर पुस महिनाको कठ्याङ्ग्रिने जाडो थियो। रमेश न्यानो सिरक ओढेर मस्त निन्द्रामा थिए। सृजनाले बिस्तारै सिरक पन्साउँदै ऐनामा आफ्नो सिन्दुर र पोते हेरिन्। हिजोसम्म उनी छोरी थिइन्, आज जिम्मेवारी भइछिन्। चिसो मार्बलको भुइँमा खाली खुट्टा टेक्दा उनको शरीर सिरिङ्ग भयो। भान्सामा पुगेर चिया बसाल्दै गर्दा सुमित्रा आइपुगिन्।
आजबाट यो भान्सा तिम्रो हो। मेरो छोरालाई बिहानै बेडटी चाहिन्छ है, अनि मलाई चाहिँ चिनी कम भएको चिया। अनि सुन, तिमीले हिजो लगाएको त्यो महँगो साडी खोलेर सुतीको साडी लगाऊ, काम गर्न सजिलो हुन्छ। पढी लेखेको छौ भन्नेमा काम चाहिँ सानो ठान्नुहुन्न नि फेरि।
9 बजीसम्म रमेश उठ्दा सृजनाले घर पुछिसकेकी थिइन्। सुमित्राले छिमेकीलाई सुनाउँदै थिइन्,
मेरो छोरा त अफिसको टेन्सनले थाकेको छ, सुतोस् बिचरा। बुहारी भने त अब घर सम्हाल्ने त हो नि, अल्छी गरेर हुन्छ?
एउटै घरमा एउटै ओछ्यानमा सुतेका दुई व्यक्तिमध्ये एक छोराको लागि बिहान आराम लिएर आयो भने अर्को बुहारीको लागि परीक्षा लिएर आयो। सृजना ब्याङ्कमा सिनियर असिस्टेन्ट थिइन्। कडा मेहनतपछि उनले अफिसरमा नाम निकालिन्। अफिसमा सबैले बधाई दिए, केक काटे। त्यो खुसी साट्न उनी हतारिँदै घर पुगिन्। उनको झोलामा प्रमोसन लेटर र हातमा सासूका लागि मनपर्ने मिठाई थियो। घर पुग्ने बित्तिकै उनले उत्साहित हुँदै भनिन्, आमा, हजुरलाई थाहा छ, मेरो बढुवा भयो नि, अब मेरो तलब पनि बढ्छ, जिम्मेवारी पनि बढ्छ। सुमित्राले टिभीको च्यानल फेर्दै सृजनातिरै नहेरी उनले भनिन्,
ए राम्रो भयो, तर तलब बढेर के गर्नु, घरको काम घट्ने होइन। आज तिम्रो फुपू सासूको छोराहरू आउँदैछन्, त्यो कागज दराजमा राख र छिटो गएर आलुदम र अचार बनाउ त। बाहिर हाकिम भएर घरको चुलो त बल्दैन बुहारी। स्वास्नी मान्छेको जात त जति उफ्रे पनि चुलो चौकोमै हो के।
सृजनाको अनुहारको चमक निभ्यो। उनले रमेशतिर हेरिन्। रमेशले मोबाइलबाट नजर नहटाइकन भने, बधाई छ सृजना, आमाले भनेको नि मान है, आज मम्मीको मुड अलिक ठिक छैन। सृजनाले त्यो प्रमोसन लेटर दराजको कुनामा फालिन् र महँगो अफिसको लुगा फेरेर मैलो एप्रोन लगाइन्। आँखाभरि आँसु पार्दै उनले प्याज काट्न थालिन्। बुहारीको बौद्धिक सफलतालाई सासूले घमण्डको रूपमा हेरिन्, जबकि आफ्नै छोरी रिताले सामान्य जागिर पाउँदा सुमित्राले टोलभरि लड्डु बाँडेर मेरी छोरी त कति सक्षम छे भनेकी थिइन्। शनिबारको दिन सृजना पनि हप्ता दिनको कामले थाकेकी थिइन्। बिहान अलिकति ढिलो उठ्ने योजना थियो, तर बिहानै नन्दा रिता टुप्लुक्क आइपुगिन्। रिता आउने बित्तिकै सुमित्राको अनुहारमा जुन चमक आयो त्यो सृजनाले कहिले देखेकै थिएनन्।
ए बुहारी, आज शनिबार भए पनि तिमीले आराम गर्न चाहिँ पाउँदिनौ है। नानी रिता आएकी छे, उनलाई मनपर्ने खसीको मासु र पुलाउ पकाउ त। बिचरा आफ्नो घरमा कति काम गरेर थाकेकी होलिन्।
दिनभरि रिता सोफामा बसेर आमासँग गफ गरिन्, मोबाइल चलाइन्। सुमित्राले छोरीको कपालमा तेल लगाइदिँदै सोधिन्,
ज्वाइँले दुःख त दिनुभएको छैन नि? सासूले केही भनिन् भने मलाई भन है, म थर्काइदिन्छु।
यता सृजना एक्लै भान्सामा 5-6 थरीका परिकार बनाउँदै थिइन्। धुवाँ र रापले उनी पसिना पसिना भएकी थिइन्। एकछिन ढाड दुखेर कुर्सीमा बस्न मात्र के खोजेका थिए। सुमित्रा कराइन्,
पाहुना आएको बेला के बसेको होला है, लाज लाग्दैन। चिया सकियो अर्को बनाउ त।
खाना खाने बेला भयो। खसीको मासुको राम्रो टुक्रा, छाती र साप्रो सुमित्राले छानेर छोरी र छोराको थालमा हालिदिइन्। सृजनाको भागमा भने सधैँ हड्डी टाँसिएको भागहरू मात्र परे। आफ्नै छोरी अर्काको घरबाट आउँदा पाहुना र थकित हुन्छन्, तर अर्काको छोरी आफ्नै घरमा हुँदा पनि नोकर सरह व्यवहार गरिन्छ। यो विभेद खानाको थालदेखि आरामको समयसम्म छरिएको थियो। केही महिनापछि सृजनाले बान्ता गर्न थालिन्। डाक्टर कहाँ जाँदा थाहा भयो उनी आमा बन्दैछिन्। यो खबरले घरमा खुसी छाउनु पर्ने थियो, तर सुमित्राको खुसी शर्तसहितको थियो। सुमित्राले सृजनाको पेटमा हात राख्दै आशीर्वाद दिइन्,
ल बधाई छ, तर याद राख है, यसपटक चाहिँ नाति नै जन्माउनुपर्छ। हाम्रो खानदानमा जेठो सन्तान छोरो नै हुने परम्परा छ। छिमेकीका बुहारीहरूले त छोरा पाएर घर उज्यालो पारेका छन्, मेरो चाहिँ नाक नकाट्नु।
सृजनाको मन चसक्क भयो। स्वस्थ बच्चा होस् भन्ने कामना कतै थिएन, कोठामा आएर सृजनाले रमेशलाई सोधिन्, केही गरी छोरी भइन् भने? रमेशले झर्किँदै भन्यो,
अहिलेदेखि नै अशुभ चाहिँ किन बोलिरह होला क्या? आमालाई प्रेसर बढ्दैन? जे हुन्छ राम्रै हुन्छ, भगवान्सँग छोरा माग।
त्यो रात सृजनाले आफ्नो पेट छाम्दै रोइन्। उनको कोखमा हुर्किएको शिशु सन्तान कम र सासूको इज्जत धान्ने साधन बढी बनिसकेको थियो। गर्भावस्थाको छैटौँ महिना डाक्टरले सृजनालाई प्रशस्त प्रोटिन, फलफुल खानु र आराम गर्नु भनेर प्रेस्क्रिप्सन लेखिदिएका थिए। तर घरमा सुमित्राको आफ्नै डाइट चार्ट लागू भयो। उनले छिमेकी बजेहरूको सल्लाहहरूमा भनिन्,
धेरै सुतेर धेरै खायो भने बच्चा अल्छी हुन्छ रे, छोरी हुन्छ रे, जाँगर चलाउनु पर्छ, काम गर्यो भने पेटको बच्चा बलियो हुन्छ र छोरा जन्मन्छ।
एक दिन सृजनालाई असाध्यै भोक लाग्यो। उनले फ्रिजबाट एउटा स्याउ निकालेर खान लाग्दा सुमित्रा आइपुगिन्।
ओहो, छोरा मान्छेले दिनभरि खटेर कमाएको पैसा यसरी एक्लै लुकी लुकी खाने? हामीले त गर्भावस्थामा ढिँडो र गुन्द्रुक खाएर पनि सपारेकै हो क्यारे। धेरै गुलियो खायो भने छोरी हुन्छ रे।
सृजनाको हातको स्याउ घाँटीमै अड्क्यो। उता रिता गर्भवती हुँदा सुमित्राले दिनौ काजु, पिस्ता, घिउ र हर्लिक्सका बट्टा पार्सल पठाउँथिन्। एउटा नारीले अर्को नारीको शारीरिक अवस्थालाई समेत खर्च र नाटकको रूपमा व्याख्या गरिन्। सृजनाले बच्चाको लागि खानुपर्ने पौष्टिक आहार पनि चोर जस्तै लुकेर खानुपर्ने बाध्यता बन्यो। प्रसव पीडाले सृजना छटपटाइरहेकी थिइन्। अपरेसन थिएटरमा बाहिर सुमित्रा हातमा माला जप्दै थिइन्।
हे पशुपतिनाथ, नाति नै होस्, म बरु 1.25 लाख बत्ती बाल्छु, सुनको सिक्री नै चढाउँछु।
रमेश पनि आत्तिएर हिँडिरहेका थिए। केही बेरमा डाक्टर निस्केर मुस्कुराउँदै भने, बधाई छ है, आमा र बच्चा दुवै स्वस्थ छन्, परी जस्तै छोरी जन्मेकी छिन्। यो सुन्ने बित्तिकै सुमित्राको हातको माला रोकियो। अनुहारको रङ खरानी जस्तै भयो। रमेशले आमालाई हेरे। आमाले नाक खुम्च्याउँदै भनिन्,
केही गल्ती त भएन नि डाक्टर साहब? अल्ट्रासाउन्डहरू सबै ठिक छ नि?
डाक्टरले अनौठो मानेर हेरे। सृजना बेडमा अर्धचेत थिइन्। उनले आशा गरेकी थिइन् कि पहिलो पटक नातिनी देख्दा सासू खुसी हुनेछिन्। तर सुमित्राले बच्चालाई कोखमा लिनु त परै जाओस्, हेर्न पनि मानिनन्।
मेरो त प्रेसर बढ्यो, टाउको दुख्यो, टाउको दुख्यो, म त घर जान्छु अब
भन्दै उनी अस्पतालबाट हिँडिन्। नवजात शिशुको कुनै दोष थिएन, तर उनी जन्मदै आफ्नो हजुरआमाबाट अस्वीकृत भइन्। त्यो रात सृजनाले छोरीलाई छातीमा टाँसेर आँसुले भिजाउँदै भनिन्, तँलाई कसैले माया नगरे पनि म छु छोरी। घर ल्याएपछि सृजनालाई सुत्केरीको स्याहारको नाममा शास्ति दिइयो। परम्परा अनुसार सुत्केरीलाई ज्वानोको झोल, घिउ, चाकु र पोसिलो खाना दिनुपर्ने थियो। तर सुमित्राले भान्सामा कराएको सृजनाले कोठाबाटै सुनिन्।
छोरी पाएको त हो नि, के को ज्वानोको झोल र घिउ चाहियो? उसै त अपरेसनको खर्चले छोराको ढाड सेकेको छ। छोरा पाएको भए पो जिउ बनाउन पनि लगानी गर्नु।
खाना दिँदा पनि सुमित्राले कचौरामा फालिदिने शैलीमा दिन्थिन्।
अर्कोपल्ट छोरा पाइस् भने मात्र मेरो हातको मालिस पाउँछेस्
भन्दै सुमित्रा तेल तताउन पनि मान्दिनथिन्। सृजना राति अपरेसनको टाका दुखेर उठ्थिन्। छोरीको डाइपर फेर्दै गर्दा रमेश घोरेर सुत्थे। एक दिन सृजनाले भनिन्,
हजुरले एकछिन नानीलाई समातिदिन्न, म बाथरुम जान्छु।
रमेशले निन्द्रामै भने,
दिनभरि आमाको कचकच सुन्नुपर्छ, राति चाहिँ तिम्रो किचकिच। छोरी पाएकै छौ, तिम्रो जिम्मा त हो नि, मलाई सुत्न देऊ।
छोरीको पास्नीको दिन आयो। पहिलो सन्तानको पास्नी धुमधाम हुनुपर्ने हो। रमेशले पार्टी प्यालेस बुक गर्ने कुरा गरे। सुमित्राले ठाडै अस्वीकार गरिन्।
पर्दैन, छोरी मान्छेको पास्नीमा किन फजुल खर्च गर्नु पर्यो? घरमा सामान्य खिर पकाएर खुवाइदेऊ। भोलि अर्काको घरमा जाने जातलाई धेरै तामझाम गरेर केही फाइदा छैन।
टीका लगाउने बेला सुमित्राले आफ्नो पुरानो सन्दुकबाट एकदमै पातलो पुरानो मोडेलको र कुच्चिएको सुनको रिङ निकालिन्।
यही लगाइदेऊ, नयाँ किन्नु पर्दैन।
जब सृजनाको माइतीले दिएको राम्रो गहना र महँगो लुगा देखे सुमित्रा डाहले जलिन्। पाहुनाहरूकै अगाडि उनले व्यङ्ग्य गरिन्,
माइतीको फुर्ती देखाएकी होली, छोरी पाएर पनि कत्रो शान देखाउन सकेको।
एउटा 6 महिनाको अबोध शिशुको पहिलो भात खुवाइमा पनि लैङ्गिक विभेदको विष घोलियो। हजुरआमाको आशीर्वादमा मायाभन्दा बढी कन्जुसाई र हेला झल्कियो। परी 1 वर्षको भइन्। उनी बामे सर्दै हजुरआमाको छेउमा जान खोज्थिन्, तर सुमित्राले सधैँ पर धकेलिदिन्थिन्। एक दिन पल्लो घरमा ठूलो बाजागाजा बज्यो। त्यहाँकी बुहारीले छोरा पाएकी थिइन्। सुमित्रा दिनभरि त्यहीँ बसेर भोज खाएर नाचेर घर फर्किन्। घर छिर्ने बित्तिकै उनले ताण्डव सुरु गरिन्। ढोका ढ्याम्म लगाउँदै चिच्याइन्,
हेरा फलानीकी बुहारलाई आएको 1 वर्ष नहुँदै कोखमा छोरा खेलाइ, यो घरको भाग्य त कस्तो चम्किलो। मेरो त कर्म नै खोट्के, एउटा छोरी पाएर यो महारानी भएर बसेकी छ। मेरो त वंशै डुबायो यसले।
सृजनाले पहिलो पटक सहनै सकिनन् र प्रतिवाद गरिन्, आमा, परीलाई माया गर्नु न, उनी पनि त हजुरकै रगत हो।
के छोरी मान्छे चाहिँ मान्छे होइनन्? सुमित्रा आगो भइन्।
ए मुख लाग्छस्, रगत त छोराको हुन्छ, छोरीको त पानी हुन्छ पानी। तँलाई के थाहा छ वंशको महत्त्व? अर्को सालसम्म मेरो काखमा नाति भएन भने म रमेशको अर्को बिहे गराइदिन्छु।
एक दिन गाउँबाट 80 वर्षको फुपू सासू काठमाडौँ आइन्। उनी पुरानो जमानीकी भए पनि स्पष्ट वक्ता थिइन्। चिया गफमा सुमित्राले बुहारीको कुरा काट्न थालिन्। फुपू सासूले सुमित्रालाई बीचमै रोकेर भनिन्, ए सुमित्रा, तँलाई याद छ तैँले तेरो जेठी छोरी रिता पाउँदा तेरी सासूले तँलाई घरभित्र पस्न नदिएर गोठमा सुताएकी थिइन्। पुसको जाडोमा परालमा सुतेर तैँले मसँग कति रोएर भनेको थिइस्, बजै छोरी पाउनु के मेरो गल्ती हो र? म पनि त मान्छे हुँ, भगवान्ले मलाई किन छोरी बनाए? खोइ आज त्यो कुरा तैँले बिर्सिस् क्या हो? सृजनाले परबाट चिया लिएर आउँदै गर्दा यो कुरा सुनिन्। उनी टक्क अडिन्। जुन पीडा सुमित्राले भोगेकी थिइन्, आज सासूको पद र शक्ति हातमा आएपछि त्यही पीडा अर्को नारीले दिँदै थिइन्। सुमित्राको अनुहार रातो भयो।
त्यो जमानाको कुरा नगर्नु फुपू।
उनले कुरा टार्न खोजिन्, तर सृजनाले सासूको आँखामा एकछिनको लागि ग्लानी र लज्जा देखिन्। तर त्यो ग्लानी क्षणिक थियो, व्यवहारमा परिवर्तन आएन। परी 3 वर्षको भइन्। घरको वातावरण सधैँ तनावपूर्ण थियो। एक दिन दिउँसो अचानक घरको ढोकामा ट्याक्सी रोक्यो। रितानन्द हातमा ठूलो सुटकेस र काखमा सानी छोरी लिएर रुँदै भित्र पसिन्। उनको कपाल जिङ्ग्रिङ्ग थियो, आँखा सुन्निएका थिए र गालामा नीलडाम थियो। सुमित्रा आत्तिएर दौडिन्।
के भयो छोरी? ज्वाइँ खोइ? किन यसरी रुँदै आएको?
रिता बक्कानिँदै आमाको खुट्टामा परेर रोइन्।
आमा, मलाई उहाँहरूले घरबाट निकालिदिनु भयो। मेरो सासूले मलाई दिनरात छोरी मात्र पाउने अलक्षिणा भनेर कुट्नुहुन्छ। आज उहाँले मेरो श्रीमानको अर्को बिहे गराउने कुरा गर्नुभयो। वंश नजान्ने बाँझी भनेर मलाई र मेरो छोरीलाई धकेलेर निकालिदिनु भयो।
सुमित्रा स्तब्ध भइन्। रिताको सासूले ठ्याक्कै त्यही शब्द प्रयोग गरेकी थिइन् जुन सुमित्राले वर्षौंदेखि सृजनालाई भन्दै आएकी थिइन्, अलक्षिणा छोरी पाउने, वंश नजान्ने। सुमित्रा क्रोधले कापिन्।
तेरी सासू त बोक्सी रहेछ, बोक्सी। मेरी हिरा जस्तो छोरीलाई छोरी पायो भनेर निकाल्ने? म पुलिस ल्याएर केस गर्छु, त्यसको घरमा आगो लगाइदिन्छु।
सुमित्रा छोरीको पक्षमा कराउँदै गर्दा कोठामा सन्नाटा छायो। रमेश पनि शिर झुकाएर उभिएका थिए। सृजना बिस्तारै पानीको गिलास लिएर रिताको छेउमा गइन्। रितालाई पानी खुवाइन् र आफ्नो काखमा लिएर सुमसुमाइन्। त्यसपछि सृजनाले सुमित्राको आँखामा आँखा जुधाएर एकदमै शान्त तर गम्भीर स्वरमा भनिन्, आमा, रिता दिदीको सासू बोक्सी होइनन्। उहाँ पनि हजुर जस्तै हजुरआमा र सासू मात्र हुनुभएको। हजुरले मलाई र परीलाई जे भन्नुहुन्थ्यो नि, उहाँले पनि त्यही भन्नुभएको। हजुरको नजरमा म अर्काको छोरी थिएँ, त्यसैले मेरो आँसु पनि लाग्यो। तर उहाँको नजरमा रिता दिदी अर्काको छोरी हुनुभयो। फरक यति हो कि आज त्यो बोली र व्यवहारको चोट हजुरको आफ्नै मुटु छोरीलाई लाग्यो। सुमित्रालाई 440 को भोल्टको करेन्ट लागे जस्तै भयो। उनले रिताको रोइरहेको अनुहार र छेउमा डराएको एकअर्काको हात समातेर बसेका आफ्नै नातिनी परी र रिताकी छोरीलाई हेरिन्। दुवै साना बालिकाहरू उस्तै देखिन्थे। सुमित्राले महसुस गरिन् कि उनले सृजनालाई दिएको हरेक श्राप, हरेक दुर्व्यवहार आज हुरी भएर आफ्नै छोरीमाथि खनिएको छ। सुमित्राको अहङ्कार, सासु हुनुको घमण्ड र छोरा पाउनुको दम्भ सबै एकैपटक चकनाचुर भयो। उनी कुनै रोगले थलिनन्, तर पश्चातापको आगोले उनलाई भित्रभित्रै जलायो। उनी भुइँमा थचक्क बसिन्। पहिलो पटक उनले सृजनाको अगाडि शिर झुकाइन्, केही नबोले। सुमित्राले रिताको छोरी र आफ्नो नातिनी परी दुवैलाई एकसाथ अङ्गालो हालेर भक्कानिँदै रोइन्। साँझ पख सुमित्रा भान्सामा गइन्। सृजना खाना पकाउँदै थिइन्। सुमित्राले सृजनाको ढाड खोसिन् र भनिन्, बुहारी, आज तिमी रितासँग बसेर कुरा गर, उसलाई सम्झाऊ, आजको खाना म पकाउँछु। सुमित्राको आँखामा अब सासूको होइन, एउटा आमाको भाव थियो, जसले बुझिसकेकी थिइन् कि बुहारी पनि कसैको छोरी हो र छोरी पनि भोलि कसैको बुहारी हुनेछ। धन्यवाद।